प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकाएक कांग्रेससँगको गठबन्धन तोडेर एमाले, रासपा सहितका दलहरूसँग नयाँ गठबन्धन र सत्ता समीकरण बनाएपछि जसरी पनि यो गठबन्धन र सरकार ढाल्ने रणनीतिमा कांग्रेस एकजुट भएको छ। प्रधानमन्त्री प्रचण्डले आफूलाई धोका दिएको महसुस गरी जसरी पनि उसलाई सत्ताच्युत गर्ने रणनीति अपनाएको कांग्रेसले प्रचण्डको रिस भने गृहमन्त्री रवि लामिछानेमाथि पोखिरहेको छ। त्यो भनेको वर्तमान सत्ता समीकरण बदल्न र सरकारलाई अल्पमतमा पार्नका लागि खेलिएको खेल हो भन्ने राजनीतिक वृत्तमा सबैलाई राम्रो जानकारी छ। यो कुरा स्वयं प्रधानमन्त्री प्रचण्डले समेत खुलाएका छन्। उनले अहिलेको सत्ता समीकरण बदल्न र सरकार ढाल्नकै लागि प्रमुख प्रतिपक्ष दल कांग्रेसले सहकारीको मुद्दा उचालेर राजनीतिकरण गरिरहेको बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले नयाँ समीकरण फुटाउनकै लागि कांग्रेसले लामिछानेलाई निशाना बनाइरहेको बताएका हुन्। सुरुमा आफैले प्रधानमन्त्रीको प्रस्ताव गरे पनि रविले त्यो नमान्दाको रिस र वर्तमान सत्ता समीकरण ढाल्ने रणनीति अनुरूप रवि विरुद्ध कांग्रेसले संसदीय छानबिन समिति माग गरिरहेको प्रचण्डको भनाइ थियो। नयाँ समीकरण बन्नुभन्दा अगाडिदेखि कांग्रेस सत्ता गठबन्धनमा हुँदा नै सहकारीको विषय उठे पनि अहिले आएर मात्रै कांग्रेसले यस विषयलाई राजनीतिक मुद्दा बनाएको उनले बताए। प्रधानमन्त्री प्रचण्डले रविमाथि छानबिनका लागि कांग्रेसलाई विकल्प समेत दिएका छन्। सहकारी ठगीको विषय अलग्गै रहेको र गृहमन्त्री रविको नाम जोडिएको विषय अलग्गै रहेकाले यी दुवै विवादको बेग्ला बेग्लै अनुसन्धान गर्न सकिने विकल्प प्रचण्डले दिएका हुन्। आफूले सदनमा जवाब दिँदा अनुसन्धानकर्तादेखि सम्बन्धित निकायका प्रमुख र सम्बन्धित जिल्लाका अधिकारीसँग रविको केस के हो भनेर सोधेको बताउँदै प्रधानमन्त्री प्रचण्डले उनीहरूबाट यस केसमा रविलाई अनुसन्धान गर्ने ठाउँ नरहेको जवाब पाएपछि मात्रै बोलेको बताए। तर उनले आज रविमाथि फरक किसिमले अनुसन्धान गर्न सकिने बताएका छन्। समग्र सहकारीको विषय र रवि लामिछानेको विषयलाई अलग अलग रूपमा अनुसन्धान गरेर नै समस्या समाधान हुने भएकाले यसै विषयमा राजनीतिक दलहरूसँग छलफल भइरहेको र संसदको अवरोध चाँडै हट्ने प्रचण्डको भनाइ छ।
यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउन पर्ने या चाहिँ कसैलाई चाहिँ उ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
कांग्रेसले करिब एक महिनादेखि नै सहकारी ठगीमा गृहमन्त्री रवि समेत मुछिएको भन्दै उनीमाथि छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने या त राजीनामा दिनुपर्ने माग राख्दै आएको छ। कांग्रेसकै निरन्तर अवरोधका कारण प्रतिनिधि सभाको एक महिनासम्म निरर्थक खेर गइसकेको छ। बुधबार पनि प्रतिनिधि सभाको बैठकमा कांग्रेस सांसदहरूले अवरोध जारी राखेपछि आगामी वैशाख 2 गतेसम्मका लागि बैठक स्थगित गरिएको थियो। बुधबार शून्य समय प्रारम्भ हुन साथै कांग्रेस सांसदहरूले उभिएर बैठक अवरुद्ध गरेका थिए। प्रतिपक्ष दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले समेत कांग्रेसलाई साथ दिँदै सहकारी पीडितलाई न्याय दे लगायतका नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका हुन्। यसैबीच सत्ता साझेदार दल रासोपाका सांसद मनिष झाले सहकारी ठगी प्रकरणको विषयलाई राजनीतिक कुण्ठाको विषय नबनाउन नेपाली कांग्रेसलाई आग्रह गरेका छन्। उनले सहकारी लगायतका सबै भ्रष्टाचारको अनुसन्धानका लागि तयार हुन पनि सबै राजनीतिक दलहरूलाई अनुरोध गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले आफ्नो पार्टीले भ्रष्टाचार र बलात्कारको अन्त्यका लागि संसद र सरकारलाई पटक पटक सुझाव दिएको पनि स्मरण गराए। गत पुसमै पनि आफ्नो पार्टीले सबै भ्रष्टाचारका मुद्दामा अनुसन्धान गर्ने प्रस्ताव लैजाँदा कांग्रेसले नै रोकेको खुलासा गर्दै अहिले राजनीतिक कुण्ठा र रिस साध्ने प्रयास कांग्रेसले नै गरिरहेको आरोप लगाए।
हामीले न्यूनतम साझा कार्यक्रम पहिलो बनायौं सरकारमा संलग्न हुँदै गर्दा 2079 साल पुस 25 गते। त्यसको बुँदा नम्बर 3 पृष्ठ 3 को पहिलो बुँदामा हामीले लेखेको थियौं। हाम्रो दलबाट प्रस्तावित थियो त्यो कि अहिलेसम्मको सबै भ्रष्टाचारको मुद्दाहरूको छानबिन गरियोस् भनेर। तर हामीले यो सरकारबाट आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदै गर्दाखेरि फेरि अर्को नेपाली काङ्ग्रेस सरकारमा संलग्न भएपछि 2079 चैत्र 23 मा अर्को न्यूनतम साझा कार्यक्रम बन्यो, जसमा त्यो बुँदाहरू हटाइयो, भ्रष्टाचारको बहस नगरौँ भनेर हटाइयो। मैले चैत्र 24 गते विशेष समय मागेर त्यसको गुनासो पनि गरेँ कि किन हटाउँदै हुनुहुन्छ, सरकारमा हामी संलग्न भए पनि नभए पनि यो देशमा भ्रष्टाचारीलाई बलात्कारीलाई सजाय दिनुपर्छ, कृपया त्यो नहटाइदिनुहोस् भनेर उहाँहरूले हटाइदिनु भयो।
अघिल्लो काङ्ग्रेस गठबन्धनको सरकारमा माओवादीका वरिष्ठ उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए। उनले रवि लामिछानेलाई सिध्याउन वा साइजमा राख्नका लागि सहकारी प्रकरणमा रविमाथि अनुसन्धान गर्न लगाएको आरोप समेत लागेको थियो। संसदीय समितिमा नै रवि स्वयंले पनि आफूलाई सिध्याउन सहकारी प्रकरणमा मुछेको भन्दै गृहमन्त्री श्रेष्ठमाथि प्रश्न उठाएका थिए। त्यसबेला रवि लगायत एमाले सांसदहरूले गृहमन्त्री श्रेष्ठकै राजीनामा माग गरेका थिए। तर एकाएक सत्ता समीकरण परिवर्तन भएपछि एमाले माओवादी गठबन्धनको सरकार रविको बचाउमा उत्रियो र उनीमाथि अनुसन्धान गर्नु नै नपर्ने जवाब प्रधानमन्त्रीदेखि प्रहरी महानिरीक्षकसम्मले दिए। काङ्ग्रेसले भने रविलाई सत्ताच्युत गराउन सके रासोपाले सरकार छाड्ने र प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्ने देखेर यस विषयलाई राजनीतिक इगोको रूपमा सल्काइरहेको छ।